त्यो कोइराला निवासले के गल्ती गरेको थियो?
पछिल्ला घटनाक्रमहरूले नेपालको अस्तित्वमाथि नै धावा बोल्ने अवस्था आएको हो।
यसै हेर्दाखेरि त्यो बुझिन्छ, तर अब रिसर्च केही भएको छैन। हामी चाहिँ एकदम सिम्पल तरिकाले यो भयो त्यो भयो भनेर
हामीले जलेको रूपमा मात्रै हेरेका छौँ, त्यो मात्रै देखेका छौँ, तर किन हो त्यसको साङ्केतिक अर्थ?
जलेको रूपमा त्यसले मात्रै हो। त्यसको लङ टर्म इफेक्ट, नेपाललाई पर्न सक्ने इफेक्ट, सर्ट टर्म इफेक्ट के के हुन्छ भन्ने हामीहरूले अब रिसर्चरहरूले गर्ने हो नि त, यो त पोलिटिसियनहरूले त गर्ने होइन नि।
हो। अब तर अब हामी कहाँ थिङ्क ट्याङ्कहरूले काम गर्ने अथवा सरकारकै तर्फको थिङ्क ट्याङ्कहरू पनि होला, तिनीहरूले पर्यो।
कसरी गर्नु पर्यो नि त, यो त एकदम सिरियस अवस्थामा छौँ हामी अहिले।
हजुर। नेपालको इतिहासमा कहिले यो तहको भएन होइन त?
कहिले भएको थिएन भन्नुहोस् त।
किनभने 7 सालको क्रान्ति भयो।
7 सालको क्रान्ति हामीले देख्यौँ, पञ्चायत त मैले एकदम नजिकबाट हेरेको छु होइन।
हजुर। भोगे। हजुर।
त्यो कोइराला निवासले के गल्ती गरेको थियो? 125
पञ्चायतका बेलामा पनि कोइराला निवासलाई त केही गरिएन नि त।
के गरेको थियो नि? 125 वर्ष पुरानो घर हो त्यो होइन, के गल्ती गरेको थियो त्यसले?
हो। तर छानी छानी एकदमै योजना चाहिँ गरेका थियो भन्ने देखियो होइन?
हो, त्यो विचार गर्नु, त्यो किन भयो भन्ने कुराहरू हेर्नु पऱ्यो नि। सिम्पल तरिकाले हेरेर हुँदैन यो।
किनभने ऱ्यान्डम हिसाबले कोइराला निवास नै भनेर टार्गेट गर्न जाने त कुरा हुँदैन, तर छानेर गएको छ।
कोइराला निवासलाई टार्गेट गरेको छ, गणेश मान्जीको घर गरेको छ, तपाईँको किसुनजीको गरेको छ। किसुनजीको त सरकारी हो होइन, राष्ट्रपति भवन गरेको छ, पार्लियामेन्ट हाउस गरेको छ, सुप्रिम कोर्ट गरेको छ, अरू अदालतहरू त भएको छ भने यिनीहरू भएको छ। यसले के देखाउँछ भने there is a group of people, जोसुकै हुन् तिनीहरूले केही उपलब्धि हासिल गर्नलाई यो गरिरहेका छन् र नेपालको अस्तित्वलाई मा खेलवाड गरिरहेका छन् जस्तो देखिन्छ। त्यो सिरियस कुरा छ एकदम,
यस्तो अनुसन्धान त राज्यकै तहबाट गर्नु।
गर्नुपर्छ। तर राज्यको इन्टेलिजेन्सहरू सोचौँ बडा कमजोर छ एकदम। माने 23 गतेको घटनाबाटै बुझिन्छ कि कति कमजोर रहेछ राज्यको इन्टेलिजेन्स।